कोरोना भाइरस संक्रमणबाट जोगिन मानिसहरूको भीडभाड नगरौं, सामाजिक दूरी कायम गरौं। लकडाउनको बेलामा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं। खाद्यान्न जस्ता अति आवश्यक सामग्री किन्न जाँदा भिड नगरौं। मानिस मानिस बीच कम्तीमा 1 मिटरको दूरी कायम गरी किनमेल गरौं। तपाईँको गाउँटोलमा कोही व्यक्ति भर्खरै विदेशबाट आएको छ वा रुगाखोकी ज्वरो जस्ता समस्या कसैलाई देखिएको छ भने ती व्यक्तिलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढै राखौं, अर्थात् छुट्टै कोठा वा स्थलमा एक्लै बस्ने व्यवस्था गरौं। स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 04159041 4मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रदेश नम्बर 2 का 8वटै जिल्लाहरू छिमेकी मुलुक भारतसँग सीमा जोडिएका छन्, जसले गर्दा यस प्रदेशमा सीमा नाकासँग सम्बन्धित आवतजावतलाई पनि पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने दायित्व रहेको सबैमा विदितै छ। लकडाउन लागू गरिए पश्चात पनि खुला सीमाका कारण कतिपय व्यक्तिहरू भारतबाट लुकीछुपी नेपाल प्रवेश गरेको सन्दर्भमा आवश्यकता अनुसार उनीहरूलाई क्वारेन्टाइन तथा आइसोलेसनमा राख्नको लागि प्रदेश सरकारले उच्च सतर्कता तथा सावधानी अपनाइरहेको छ। जसअनुरूप कतिपय व्यक्तिहरू क्वारेन्टाइन र होम क्वारेन्टाइनमा समेत बसिरहेका छन्। उनीहरूले क्वारेन्टाइन सम्बद्ध विधि र नियमलाई पालना गरिरहेका छन् कि छैनन् भन्ने विषयलाई अनुगमन गर्न सुरक्षा निकाय, स्थानीय पालिका तथा वडाको तर्फबाट समेत सक्रियताका साथ अनुगमनको कार्य भइरहेको छ। लकडाउन लागू गरिएको 2076 साल चैत्र 11 गतेबाट हालसम्म यस प्रदेशमा लुकीछिपी नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या स्थानीय तहबाट प्राप्त जानकारी अनुसार 1140 रहेको छ। जसअनुरूप सप्तरी जिल्लाका विभिन्न सीमा नाकाबाट 145 जना, सिराहामा 154 जना, धनुषा जिल्लामा 91 जना, महोत्तरी जिल्लामा 150 जना, सर्लाही जिल्लामा 333 जना, रौतहट जिल्लामा 141 जना, बारा जिल्लामा 83 जना र पर्सा जिल्लामा 343 जना व्यक्तिहरू नेपाल प्रवेश गरेको बुझिएको छ। उनीहरूलाई स्थानीय क्वारेन्टाइन र होम क्वारेन्टाइनमा राखिएको र क्वारेन्टाइनको नियम पालना गर्न गराउन स्थानीय प्रशासन र जनप्रतिनिधिहरू मार्फत अनुगमन समेत भइरहेको जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा कोही व्यक्ति लुकीछिपी भारतीय सीमा हुँदै नेपाल प्रवेश गरेको जानकारी पाएमा स्थानीय प्रहरी, सम्बन्धित पालिका वा वडामा खबर गरिदिनुहुन वा प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयको टोल फ्री नम्बर 041590414 मा खबर गरिदिनु हुन यहाँहरू सबैमा म विनम्र अनुरोध गर्दछु। कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि लागू गरिएको लकडाउनका कारण कृषि क्षेत्रमा पर्न गएको असुविधालाई मध्यनजर गर्दै प्रदेश नम्बर 2 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषिजन्य पदार्थको ढुवानी तथा सहजीकरणको लागि चाहिँ कोभिड-19 ऱ्यापिड रेस्पोन्स टिम क्रियाशील गराएको छ। त्यसैगरी सम्पूर्ण कृषकहरूले आफूले उत्पादन गरेको कृषि सामग्रीहरू बजारसम्म पुर्याउनका लागि सप्तरी र सिराहा जिल्लाका हकमा कृषि ज्ञान केन्द्र सप्तरी, धनुषा जिल्लाको लागि कृषि ज्ञान केन्द्र धनुषा, महोत्तरी र सर्लाही जिल्लाका लागि कृषि ज्ञान केन्द्र सर्लाही, बारा जिल्लाका लागि कृषि ज्ञान केन्द्र बारा, रौतहट जिल्लाका लागि कृषि ज्ञान केन्द्र रौतहट, पर्सा जिल्लाका लागि पर्सा ज्ञान केन्द्र पर्सा र उष्ण प्रदेशीय बागवानी नर्सरी जनकपुर धनुषामा सम्पर्क गर्नुहुन यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी पशुपक्षीतर्फका लागि मत्स्य विकास केन्द्र लाहान सिराहा, मत्स्य विकास केन्द्र फतेपुर सप्तरी, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र क्रमशः पर्सा, महोत्तरी, रौतहट, सर्लाही, धनुषा र सिराहामा सम्पर्क गर्नुहुन समेत हामी अनुरोध गर्दछौँ। अब म प्रदेश नम्बर 2 मा रहेका स्थानीय तह र स्वास्थ्य संस्थाहरूमा गरिएको आरडिटी सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। जसअनुरूप सप्तरी जिल्लाको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 107 जना, अग्निसागर गाउँपालिकामा 40 जना, कञ्चनरूप नगरपालिकामा 112 जना, हनुमान नगर नगरपालिकामा 21 जना, महादेवा गाउँपालिकामा 11 जना, बोधे बर्साइन नगरपालिकामा 13 जना, बलान बिहुल गाउँपालिकामा 27 जना, तिलाठी कोइलाठी नगरपालिकामा 12 जना, खडक नगरपालिकामा 76 जना, राजगढ गाउँपालिकामा 2 जना, डाक्नेश्वरी गाउँपालिकामा 2 जना, छिन्नमस्ता गाउँपालिकामा 7 जना, शम्भुनाथ नगरपालिकामा 2 जना, सुरुङ्गा नगरपालिकामा 7 जना, तिरहुत गाउँपालिकामा 28 जना, रूपनी गाउँपालिकामा 9 जना, सप्तकोशी नगरपालिकामा 171 जना, राजविराज नगरपालिकामा 44 जना गरी कुल 691 जनाको आरडिटी परीक्षण गरिएको छ। उता सिराहा जिल्लामा भने सिराहा नगरपालिका र सिराहा अस्पतालमा 92 जना, नवराजपुर गाउँपालिकामा 7 जना, गोलबजार नगरपालिकामा 43 जना, कर्जनहा नगरपालिकामा 20 जना, नराहा गाउँपालिकामा 2 जना, अर्नामा गाउँपालिकामा 17 जना, मिर्चैया नगरपालिकामा 3 जना, लाहान नगरपालिकामा 10 जना, सुखीपुर नगरपालिकामा 6 जना, भगवानपुर गाउँपालिकामा 18 जना, औरही गाउँपालिकामा 7 जना, बरियारपट्टि गाउँपालिकामा 1 जना, विष्णुपुर गाउँपालिकामा 18 जना, कल्याणपुर नगरपालिकामा 5 जना, लक्ष्मीपुर पटारी गाउँपालिकामा 12 जना र सखुवा नक्कारपट्टि कट्टी गाउँपालिकामा 13 जना गरी कुल 274 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकामा 10 जना, मिथिला नगरपालिकामा 17 जना, सबैला नगरपालिकामा 21 जना, जनकनन्दिनी गाउँपालिकामा 9 जना, औरही गाउँपालिकामा 1 जना, धनुषाधाम नगरपालिकामा 10 जना, विदेह नगरपालिकामा 24 जना, धनौजी गाउँपालिकामा 20 जना, कमला नगरपालिकामा 6 जना, छिरेश्वर नगरपालिकामा 37 जना, मिथिला आयुर्वेदमा रहेको क्वारेन्टाइनमा 19 जना, हंसपुर कठपुल्ला नगरपालिकामा 4 जना, प्रादेशिक अस्पताल जनकपुरबाट 113 र बटेश्वर गाउँपालिकामा 18 जना गरी कुल 309 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी महोत्तरी जिल्लाको औरही नगरपालिकामा 14 जना, बलवा नगरपालिकामा 18 जना, गौशाला नगरपालिकामा 14 जना, सोनामा गाउँपालिकामा 17 जना, रामगोपालपुर नगरपालिकामा 12 जना, बर्दिवास नगरपालिकामा 8 जना, महोत्तरी गाउँपालिकामा 2 जना, मनरा सिसवा नगरपालिकामा 8 जना, जिल्ला प्रहरी कार्यालय महोत्तरीमा मार्फत जम्मा 8 जना र लोहरपट्टि नगरपालिकामा 39 जना गरी कुल 140 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा 50 जना, हरिपुर नगरपालिकामा 2 जना, कौडेना गाउँपालिकामा 5 जना, लालबन्दी नगरपालिकामा 3 जना, रामनगर गाउँपालिकामा 4 जना, चक्रघट्टा गाउँपालिकामा 2 जना, धनकोल गाउँपालिकामा 2 जना, हरिवन नगरपालिकामा 29 जना, कपिलासी गाउँपालिकामा 1 जना, विष्णुपुर गाउँपालिकामा 1 जना, ईश्वरपुर नगरपालिकामा 9 जना र जिल्ला प्रहरी कार्यालय सर्लाही मार्फत 17 जना गरी कुल 125 जनाको आरडिटी परीक्षण गरिएको छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा 55 जना, कटहरिया नगरपालिकामा 53 जना, ईशानाथ नगरपालिकामा 154 जना, परोवा नगरपालिकामा 39 जना, गरुडा नगरपालिकामा 27 जना, बौद्धीमाई नगरपालिकामा 22 जना, फतुवा विजयपुर नगरपालिकामा 4 जना, देवाही गोनाही नगरपालिकामा 22 जना, दुर्गा भगवती गाउँपालिकामा 5 जना, यमुनामाई गाउँपालिकामा 12 जना र गौर नगरपालिकामा 45 जना गरी कुल 438 जनाको आरडिटी परीक्षण गरिएको छ। त्यसैगरी बारा जिल्लाको कलैया अस्पतालमा 38 जना, कलैया उपमहानगरपालिकामा 14 जना, सिमरौनगढ नगरपालिकामा 5 जना, महागढीमाई नगरपालिकामा 8 जना, पचरौता नगरपालिकामा 14 जना, सुवर्ण गाउँपालिकामा 13 जना, आदर्श कोतवाल गाउँपालिकामा 5 जना, फेटा गाउँपालिकामा 5 जना, जितपुर सिमरा उपमहानगरपालिकामा 10 जना, निजगढ नगरपालिकामा 6 जना, बाह्रगढीमाई नगरपालिकामा 3 जना, कोलबी नगरपालिकामा 6 जना गरी कुल 127 जनाको आरडिटी परीक्षण गरिएको छ। पर्सा जिल्लामा छिपरमाई गाउँपालिकामा 22 जना, पकाहा मैनपुर गाउँपालिकामा 6 जना, कालिकामाई गाउँपालिकामा 9 जना, पटेराबा सुगौली गाउँपालिकामा 19 जना, पर्सागढी नगरपालिकामा 12 जना, धोबिनी गाउँपालिकामा 7 जना, नारायणी अस्पताल वीरगञ्जमा 157 जना, बिन्दवासिनी गाउँपालिकामा 2 जना, जिरा भवानी गाउँपालिकामा 9 जना, जगन्नाथपुर गाउँपालिकामा 22 जना, सखुवा पर्सौनीमा 7 जना र वीरगञ्ज महानगरपालिकामा 1768 जना गरी कुल 2040 जनाको आरडिटी परीक्षण गरिएको छ। यस प्रदेशमा पछिल्लो 24 घण्टामा गरिएको आरडिटी परीक्षणमा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिकाका 58 वर्षीय पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा PCR परीक्षण मार्फत परिणति भएका 4 जना कोरोना भाइरस अर्थात् कोभिड-19 सङ्क्रमित बिरामीहरू उपचार भइरहेको छ, उनीहरूको उपचार भइरहेको छ र उनीहरूको उपचार वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको अवस्था छ। अब म यहाँहरूलाई संक्षेपमा यो प्रदेश अन्तर्गतको क्वारेन्टाइन र आइसोलेसनमा रहेको विवरण प्रस्तुत गर्न चाहन्छु। यो प्रदेशमा जम्माजम्मी 164वटा क्वारेन्टाइनमा 3600 बेड क्षमता छ अहिले र अहिले क्वारेन्टाइनमा 1286 जना हुनुहुन्छ र होम क्वारेन्टाइनमा 1861 जना हुनुहुन्छ भने आइसोलेसनमा यो प्रदेशमा जम्मा 11 जना हुनुहुन्छ, जहाँ आइसोलेसन बेडको क्षमता 227 रहेको छ। अब म यो PCR test तथा यो RDT टेस्टको पनि संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो प्रदेश अन्तर्गत अहिलेसम्म जम्मा 654वटा स्वाब कलेक्सन गरिएकोमा 45वटाको रिपोर्ट आउन बाँकी छ, 4वटाको पोजिटिभ आएको छ भने अरू 605को चाहिँ नेगेटिभ परिणाम आएको छ। त्यसै गरी RDT टेस्टतर्फ यो प्रदेशमा अहिलेसम्म जम्मा RDT चाहिँ परीक्षण 4186 गरिएकोमा आज मात्रै 300को RDT परीक्षण गरियो यो प्रदेशमा, यो मिडिया ब्रिफिङ सुरु हुनुभन्दा केही समय अगाडिसम्म भने यो प्रदेश अन्तर्गत यो RDT परीक्षणमा 9वटा पोजिटिभ देखिएकोमा PCRबाट 8वटा नेगेटिभ देखिएको छ, एउटाको परिणाम आउन बाँकी छ। र अन्त्यमा यो प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदायसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क अर्थात् CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो मिडिया ब्रिफिङबाट म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न नेपाल सरकार तथा सरोकार।